जय मसीह। आज 30 नोभेम्बर 2019 तदनुसार 14 मक्सिर 2076 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ साँचो स्वतन्त्रता। आज हामी परमेश्वरको वचन गलाती 5:13 देखि 18 सम्म पाठ गर्नेछौँ। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हो। केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। किनभने समस्त व्यवस्था एउटै वचनमा पूरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पूरा नगर, किनकि पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एउटा अर्काका विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। आमेन। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। गलाती 5:1। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। जब म जवान थिएँ, मेरो ओली नाम गरेको एउटा कुकुर थियो। ऊ सानो तर अति नै चलाक थियो। जब म मेरो हातमा साँचो चलाउँदथेँ, ऊ आफ्नो खुट्टामा उभिन्थ्यो र उसको पट्टालाई मुखले समात्दथ्यो। जब हामी बाहिर हुन्थ्यौँ, उसको मुखमा पट्टा रहेसम्म ऊ मेरो नजिक बस्दथ्यो। जब म उसबाट त्यो पट्टा लिन्थेँ, उसलाई थाहा हुन्थ्यो कि आफ्नो मनमा लागेको ठाउँमा दौडिन अब ऊ स्वतन्त्र थियो। केही मानिसहरू शारीरिक रूपमा स्वतन्त्र हुन्छन्, तर उनीहरू अझै पनि दोष, स्वघृणा वा आर्थिक दायित्वको बन्धनले बाँधिएका हुन्छन्। वास्तवमा अहिले म मृत्युदण्डको सजाय पाएर कारागारमा छु, कारण मेरा ती गल्तीहरू जुन मैले गिरोह, पैसा र लागु औषधको बन्धनमा परेर गरेको थिएँ। तर प्रेरित पावल हामीलाई बताउँदछन् कि स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। ख्रीष्टले मलाई स्वतन्त्रता दिनुभयो, जसले मलाई उहाँको मार्गको अनुयायी भएर जीवन जिउन, मेरो चिसो र निराशपूर्ण कारागारबाट मलाई आत्मिक रूपमा छुटकारा दिन मद्दत गर्यो। कारागारमा भएकाहरूलाई छुटकारा गरिँदा सबैलाई उनीहरू स्वतन्त्र भए भन्ने थाहा दिन उनीहरूले रिहाईको कागज पाउँछन्। येशू ख्रीष्टले पनि हामीलाई सबै रिहाईका कागजहरू दिइसक्नु भएको छ। यदि हामी येशूलाई आफ्नो हृदयमा बोलाउँछौँ भने उहाँद्वारा मात्र आउने आत्मिक र मानसिक स्वतन्त्रता हामीले प्राप्त गर्दछौँ। म शारीरिक स्वतन्त्रतालाई सायद कहिले जान्न सक्दिनँ होला, तर मैले आनन्द, शान्ति, प्रेम र एउटा बलियो विश्वासको समुदाय प्राप्त गरेको छु। ख्रीष्टले पनि साँचो चलाउन सक्नुहुन्छ, जसले उहाँमा हिँड्नेहरूलाई साँचो स्वतन्त्रताको सङ्केत गर्दछ। आमेन। आजको विचार, संसारको कुनै पनि प्रकारले हामीलाई ख्रीष्टको स्वतन्त्रताबाट अलग राख्न सक्दैन। प्रार्थना। प्यारो परमेश्वर, जसै हामी तपाईँले दिनुहुने स्वतन्त्रताको आनन्द उठाउँछौँ, जीवनको गह्रौँ भारले बाँधिएकाहरूलाई सान्त्वना दिन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक रेमन्ड जोन्सन, ओक्लाहोमा, अमेरिका। आजको प्रार्थनाको विषय मृत्युदण्डको सजाय पाउनेहरूका निम्ति।